मेरो नाम प्रकाश पंगेनी, घर भिरकोट नगरपालिका वार्ड नम्बर 8 रिपो भन्ने ठाउँमा मेरो घर पर्छ। हाल मेरो माईक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाको शाखा कार्यालय बैरियारी शाखाको चाहिँ शाखा प्रबन्धक भन्नु पऱ्यो। र यो मेरो माईक्रो फाइनान्स भनेको हाम्रो यो 69 साल 7 महिना 26 गते नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ लघुवित्त कार्यक्रम गर्न भनेर लाइसेन्स प्राप्त के लाइसेन्स चाहिँ प्राप्त भई 70 साल 4 महिना 4 गतेबाट चाहिँ हामीले चाहिँ कारोबारहरू चाहिँ शुभारम्भ अगाडि बढाइएको संस्थाले।
हजुर हजुर
र अहिलेसम्म आउँदा हामीले अहिले 150वटा शाखा सञ्चालन छन्, 68वटा जिल्लामा हामीले कार्यक्रम गर्छौँ।
सर, अलिक फास्ट भयो हजुरले भन्नुभएको।
कर्मचारी सङ्ख्या हाम्रो 659 जना चाहिँ हाम्रो जिल्ला 68वटा जिल्ला,
जिल्ला कतिवटा भन्नुभएको थियो सर? 68वटा जिल्लामा छ है। अनिखेरि कर्मचारी सङ्ख्या
कर्मचारी 659 जना चाहिँ कर्मचारी छ। यसमा चाहिँ अब हाम्रो 13,600 केन्द्रहरू हाम्रो सबै शाखा संस्थाको होल चाहिँ 13,600 चाहिँ केन्द्रहरू छ। सदस्यहरू भनेको 1 लाख समथिङ 27,000 जति चाहिँ सदस्यहरू चाहिँ हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ।
1 लाख कति भन्नुभयो?
1 लाख समथिङ 27,000को विगतमा हुनुहुन्छ।
करिब भनेर भनिदिनुहोस् न,
हजुर, कर्जा लगानी ऋणी सङ्ख्या भनेको कर्जा प्रवाह हामीले 1,04,000 करिबन 4,500 समथिङ चाहिँ हामीले कर्जा लगानी गरेका छौँ।
कति कर्जा?
कर्जा लगानी भनेको हाम्रो 16 अर्ब 24 करोड 24-25 करोड लगभग लगानी संस्थाको होल लगानी छ
16 अर्ब 24 करोड। यो चाहिँ नि टोटल संस्थाको यो त हेर्न सकिहाल्छौँ हामीले।
टोटल संस्थाको त्यो छ। हजुर, त्यसमा चाहिँ अब निक्षेप सङ्कलन भनेको संस्थाको चाहिँ 3 अर्ब, बचत सङ्कलन बचत सङ्कलन
निक्षेप भन्ने कि बचत भन्ने छ? त्यो कति छ?
त्यो भनेको 3 अर्ब 15 करोड लगभग चाहिँ हामीले बचत सङ्कलन गरेका छौँ। र हाम्रो यो शाखा बरियारी शाखा चाहिँ हाम्रो 42औँ नम्बर शाखा बरियारी शाखा भनेको 42औँ नम्बरको पर्छ। र हाम्रो यो शाखा हजुर 42 नम्बर हाम्रो।
ब्रान्च भन्ने कि 42 नम्बरको
त्यसमा चाहिँ हाम्रो यहाँबाट कार्यक्रम भनेको चाहिँ 3टा नगरपालिकामा कार्यक्रम छ हाम्रो। एउटा गाउँपालिका जस्तो नगरपालिकामा वालिङ नगरपालिका, भिरकोट नगरपालिका र पुतली बजार नगरपालिका र 3टा नगरपालिका र एउटा अर्जुन चौपाटी गाउँपालिकामा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ 90वटा चाहिँ केन्द्रहरू छ हाम्रो संस्था यो शाखाबाट। 1124 जना चाहिँ सदस्य आबद्ध हुनुहुन्छ।
1124
24
सदस्यहरू
हजुर, 563 जना मेम्बर हुनुहुन्छ। ए ऋणी सङ्ख्या 563 जना। कर्जा लगानी 6 करोड 46 लाख समथिङ त्यस्तै छ।
6 करोड 46 लाख।
हजुर,
हजुर,
त्यसो राम्रो छ। त्यसपछि बचत सङ्कलन भनेको 3 करोड 50 ए 3 लाख 3 करोड 50 लाख चाहिँ हाम्रो कर्जा।
त्यही त लाख भन्नुभयो नि, 3 करोड 50 लाख।
हजुर हजुर,
सर त्यो साइलेन्स गरिदिनु न,
कस्ता कस्ता हुनुहुन्छ ऋणीहरू? तपाईँहरूको सदस्यहरू चाहिँ कसरी डाइभर्सिटी कसरी ल्याउनु भएको छ तपाईँहरूले?
ऋणहरू अब हाम्रो कार्यक्रम भनेको अब लघुवित्त भनेको लघु भनेको सानो, वित्त भनेको सानो सानो पैसाको कारोबार गर्नु।
ओहो,
कमर्सियल ब्युरोले चाहिँ अलिकति ठुल्ठुलो लगानी ठुल्ठुलो व्यवसायमा लगानी आउँछ भने हामी सानो व्यवसाय एउटा चाहिँ व्यवसाय गर्ने इच्छा भएको उसलाई चाहिँ आर्थिक अवस्थामा चाहिँ अलिकति चाहिँ असहज भएको व्यक्तिहरू चाहिँ खोजी ग्रामीण क्षेत्रमा गएर त्यस्तो व्यक्तिहरूलाई चाहिँ समूहमा आबद्ध गराएर उनीहरूको व्यवसायको थालनी गराउने कार्यक्रम लघुवित्तले गर्ने रहेछ।
हजुर,
त्यो लघुवित्तहरू त्यो रहेछ। अब ग्रामीण क्षेत्रमै कार्यक्रम बढी हाम्रो ग्रामीण क्षेत्रमै छ। कार्यक्रम बजार एरियामा भन्दा हाम्रो चाहिँ ग्रामीण क्षेत्रमा नै कार्यक्रम, बजारमा पनि मोटामोटी कता कति छ, तर बढी चाहिँ हाम्रो ग्रामीण क्षेत्रमै कार्यक्रम छ।
इम्पोर्टेन्ट छ भने उठाउनु।
उठाउनुहोस्, उठाउनुहोस्,
लगानी छ है। अहिले टिप्नु भएको किन?
होइन, यसमा रेकर्ड हुन्छ अनि
त्यसमा ठिक छ।
त्यो एउटा व्यवसाय गर्ने इच्छा भएको व्यक्तिहरूलाई चाहिँ खोजी गर्नुहुन्छ?
कुनै कुनै छुट्या।
हजुर, खोजी गरेर उनीहरूबाट
ए यो भनिदिनु न, रेकर्डरमा रेकर्ड गर्ने बाहिर।
मलाई त्यो चाहियो।
ए जस्तो अब हामीले चाहिँ के हो भने ग्रामीण क्षेत्रमा गएर लघुवित्त सञ्चालन गाउँ एरियामा ब्याङ्किङ सुविधा पुगेन भनेर लघुवित्त ब्याङ्कको स्थापना भएको। त्यो हुनाले हामीले ग्रामीण क्षेत्रमा माथिबाट हामीले यहीँबाटै फोकस गर्दा ग्रामीण क्षेत्रमा बढी फोकसै गर्छौँ कि समूह बनाउँदाखेरि मैले पनि यहीँ स्थापना कार्यक्रममा त बजारमा फोकस नगर्नु, ग्रामीण क्षेत्रमा ब्याङ्किङ सुविधा अलिकति नपुगेको ठाउँहरूमा गएर हामीले चाहिँ अब अरूको कारोबार नपुगेको ठाउँमा सकभर त्यसमा पुगौँ भनेर हामीले नयाँ ठाउँको खोजी गर्छौँ।
त्यहाँ गएर अब व्यवसाय गर्न इच्छा छ तर उति चाहिँ आर्थिक एकदमै अभाव छ भने मेहनती छ, इमान्दारी छ भने त्यो व्यक्तिलाई चाहिँ समूहमा आबद्ध गराएर या व्यक्तिगत छुट्टै भित्रहरू राखेर इन्डिभिजुअल लगानी पनि हुन्छ, समूहबाट पनि हुन्छ कार्यक्रम। त्यसमा चाहिँ अब समूहहरूबाटै गठन गरिदियो भने त्यहाँ समूहमा उनीहरूलाई चाहिँ आबद्ध गराएर चाहिँ व्यवसाय गराइने। अनि त्यही सम्बन्धी विशेषज्ञहरूसित चाहिँ बुझेर हामीले उनीहरूसित चाहिँ सब अब कन्ट्याक्टहरू गराइदिएको केसहरू पनि छ कि। जस्तो अब सदस्यले बाख्रा पालन भनेर लाग्नुभयो, अब बाख्रा पालन सम्बन्धी ज्ञान छैन भने अलिकति ठुल्ठुलो फर्महरूमा गएर उसित बुझेर उसित कन्ट्याक्ट मिलाएर उसलाई चाहिँ त्यहाँबाट बाख्रा पालन सम्बन्धी चाहिँ केही कुराहरू फोनबाट पनि बुझाउनु, त्यो पनि मैले गरिरहेको छु कि।
हजुर, कस्तो कस्तो व्यवसाय गर्ने हुन्छ तपाईँको शाखामा चाहिँ?
व्यवसाय हाम्रो कृषिमा बढी फोकस छ।
कृषि भन्नाले के के, कृषि भन्नाले के केमा?
कृषि भनेको तरकारी खेतीहरू अनि अब फलफुलहरू खेती लगाउने गर्छ, सुन्तला खेतीहरू भयो, तरकारीका टनेलहरू लाएर मौसम अब यो टनेलहरू, काँक्राहरू, करेलाहरू, हिरौलाहरू, खुर्सानीहरू, अब त्यो आइटमहरू चाहिँ अब तरकारीको
हजुर हजुर,
च्याउहरू, च्याउ पनि छ अरे, च्याउ।
आइटमहरू, च्याउहरू छ, च्याउ आइटममा पनि लगानी लागेको छ होइन। अनि पशुपालनमा तपाईँको बङ्गुर पालन छ, भैँसी पालन छ। अब पशु अब कुखुरा पालनहरू त अब त्यति हिसाबले कुखुरा पालन छन छ, तर ठुल्ठुलो दर्ताहरू व्यावसायिक रूपमा गर्ने त्यति पालन कुखुरा पालनको यस्तो छ।
त्यो उहाँहरूलाई कन्भिन्स गराउनलाई चाहिँ के कस्तो समस्या छ त?
अब उहाँहरूलाई पनि अब तपाईँको यस्तो छ, अब प्रतिस्पर्धा भएपछि उहाँलाई अब सुविधा राम्रो पाए। अब अहिले के छ भने सदस्यहरू के छ भने हामीभन्दा बाठो हुन लागिसक्नु भएको छ कि।
जसले बढी
हामीले बरु मैले 3-4 संस्थामा काम गरेँ, मैले त्यसको बारेमा बुझ्ने हो। अब उहाँहरूले चाहिँ अब हरेक अब संस्थाहरू अब हाम्रै यहीँ 16-17वटा संस्थाहरू यहीँ कार्यक्षेत्रभित्र छन्।
छन्,
अब उनीहरूको सबै सुविधा उहाँहरूले बुझ्नुभएको हुन्छ, फल्ना यस्तो छ, हाम्रा तपाईँहरूकोमा के छ भन्छ। अब अहिले फेरि के छ भने अब त्यो बढी छ, प्रतिस्पर्धाहरू बढी छ, प्रतिस्पर्धा बढी छ।
प्रतिस्पर्धा त हुने नै भयो।
त्यसमा चाहिँ तपाईँको के भयो भने अब एउटा सदस्य अलिकति बढीमा बसेको त्यस्तोहरू पाइन्छ। तर मैले सकभर त्यो चाहिँ बढीमा भएको सिआइपी नहेरेसम्म मैले कार्यक्रममा आबद्ध गराएको। जस्तै कुनै ठाउँमा गइयो भने नागरिकता कलेक्सन गरेर लिएर आउनु, लिएर आएपछि सिआइबी अहिले त सजिलो छ। अनि पहिला पो अब सदस्यले ढाड्ने पनि हुन्थ्यो क्या पहिला।
हो मिल्दैन,
अब यहाँ हेर्न मिल्दैन। अब संस्थाले पनि कतिपय संस्थाहरूले चाहिँ गलत इन्फर्मेसन नि दिनुहुन्थ्यो, मेनुअल लिइन्थ्यो होइन।
दिनतिर हो
त्यति बेला चाहिँ मान्छे जाने फसिने अवस्था थियो भने अहिले त्यो छैन। अनि तपाईँको उसको नागरिकता नम्बर सिस्टममा हाल्ने बित्तिकै कुन कुन संस्थामा अधिराज्यहरू कहाँ बसेर कहाँ चाहिँ पैसा तिरेको छ, दुरुपयोग गरेको छ कि सदुपयोग गरेको छ, रिपोर्टबाट सबै थाहा हुन्छ।
हेर्न पाइहाल्यो।
त्यो कार्यक्रम गर्थ्यो। अहिले हामीले घर पहिलो दिन गर्दा हामीले नागरिकता कलेक्सन गर्ने आउने हो, त्यो संस्थाबारे जानकारीहरू त हुने भयो। यसरी कार्यक्रम गर्छौँ भनेर अनि ल्याएर यहाँ रिपोर्ट राम्रो छ भने त्यसमा चाहिँ हामीले चाहिँ अर्को दिन सिजिटीहरू फिजिकल चलाएर चाहिँ बुझिया दिएर हामीले समूहमा आबद्ध गर्छौँ।
तालिमहरू पनि दिन्छौँ भनेर भन्नुहुन्थ्यो अन्य माइक्रो फाइनेन्सले चाहिँ, तपाईँहरूको चाहिँ के छ तालिमहरू? त्यो कस्ता कस्ता तालिम छन् त्यो भनिदिनुहोस् न।
तालिमहरूको व्यवस्थाहरू हुन्छ। तालिम भनेको तपाईँको अब अगरबत्ती बनाउने, मोमबत्तीहरू बनाउने। अहिले म यहाँ चाहिँ के शाखाबाट त अहिले म एक वर्ष भयो अहिले सुचारू गरेँ। अहिले चाहिँ शैक्षिक सामग्री वितरण स्कुलमा चाहिँ त्यो चाहिँ गरिँदैछ, पास भइसकेको छ।
हजुर,
अब तपाईँको 4-5 दिनमा सबै हुन्छ, सबै टाइम लिएर आउँछ। अब त्यो 50 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण कार्यक्रम चाहिँ हामीले चाहिँ अब फिक्स भइसकेको छ। बजेटहरू पास भएर बसेको छ। अब अलि दिनमा केही दिनमा चाहिँ हामीले त्यो अब सोच्नु।
त्यो त त्यो कार्यक्रम भयो तपाईँहरूको, त्यो त तपाईँहरूले गर्नै पनि खर्च गर्न लाग्नु भएको हो होइन।
हजुर हजुर
मैले भन्न खोजेको चाहिँ नि तालिम अब जुन चाहिँ नि समूहमा आबद्ध गराउनको लागि अब वित्तीय साक्षरताका कुरा होला होइन, त्योभन्दा एक्स्ट्रा चाहिँ सिपमूलक उद्यमशीलता सम्बन्धी तालिम होला।
सिपमूलकमा तपाईँको अब कृषि सम्बन्धी तालिमहरू, अब त्यो बाख्रा पालन छ भने बाख्रा पालनमा चाहिँ त्यो विशेषज्ञहरू लगाएर चाहिँ उनीहरूसित भेट गराउने त्यो कार्यक्रमहरू गरिन्छ। अनि तपाईँको मोमबत्ती अगरबत्तीको तालिमहरू अहिले यहाँ चाहिँ मैले भनेर अब हाम्रो म आएपछि त यो सुचारू गरेको छैन। कोभिड भयो के के भयो त्यो गर्ने भन्दा भन्दै योजना बनाएर पठाइयो अनि समस्या भएको हुनाले दिन सकिएन।
कति भयो तपाईँ आउनुभएको? तपाईँ आउनुभएको कति भयो?
म आएको एक वर्ष भयो। त्यो म आएपछि अब तपाईँको एकचोटि योजना पनि बनाएर पठाइयो, यो अगरबत्ती मोमबत्तीहरू सिलाइ कटाइको तालिमहरू दिनु भन्ने योजना बनाएर।
यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? हजुर,
अनि कोभिड सुरु भयो, त्यसरी दिनै पाइएन कि त्यो त्यति
यहाँ चाहिँ खास डिमान्ड चाहिँ कस्तो खालको आउँछ तपाईँहरूलाई?
डिमान्ड यहाँ अब सदस्यहरू के भन्छ, कृषिको हामी आफै जाने संसार, कृषिको नल्याउनु, हामीलाई चाहिँ मोमबत्तीहरू अगरबत्ती बनाउनु, सिलाइ कटाइको तालिमहरू, बङ्गुर पालन बाख्रा पालन त्यो सम्बन्धीको अब चाहिँ अलिकति
आय स्रोतमा बढ्ने खालको भनौँ न, तपाईँ आम्दानी बढ्ने खालको।
आम्दानीमूलक क्षेत्रमा अब तरकारीहरूको त अब कृषिको प्रायः अब कृषि प्रधान देश हो, अब कृषिको त्यति तालिम दिइरहनु पर्ने संस्थाबाट त्यो मैले त्यस्तो देख्दिनँ कि।
हजुर,
नयाँ कुनै कुनै आइटमहरू छ तपाईँको नयाँ सुरुवात छ त्यसमा चाहिँ त्यही सम्बन्धीको विशेषज्ञहरूसित चाहिँ भेट गराएर कुराहरू गराउनु छुट्टै भयो।
तालिममा त त्यही अब अघि मैले त्यही अगरबत्तीहरू मोमबत्तीहरू बनाउने सिलाइ बनाउने कार्यक्रम बढी फोकस त्यही माग हुन्छ क्या बढी।
त्यो त ठाउँ अनुसार हुन्छ नि त, जे डिमान्ड हुन्छ त्यही अनुसारको दिनु पर्यो नि त होइन।
हजुर,
तपाईँहरूबाट चाहिँ ऋण लिएर होइन अलिक व्यवसाय बिस्तारै गर्दै गरेको त्यस्तो केही ऊ
त्यो हामीले अब सानो व्यवसाय नै नभएकोले लगानी लगाएर व्यवसाय चाहिँ अलिक राम्रो भएको पनि लगानी हुनुहुन्छ। त्यो अब उहाँहरूले भन्नुहुन्छ हामीलाई चाहिँ गाउँमा चाहिँ 20,000 गाउँमा त्यो हुन्छ, ग्रामीण क्षेत्रमा के हुन्छ नि तपाईँ अलिकति दुःख पाउनुहुन्छ, तर अर्को व्यक्तिले चाहिँ उल्टो घर पल्लो घरले नहेर्ने धेरै हुन्छ। त्यहाँ अब ब्याङ्कहरू गएर बिना धितो लगानीहरू लाएर उसलाई चाहिँ व्यवसाय गर्नु लागेको पनि धेरै केसहरू छन्। मैले पनि 10-15 वटा केस त्यस्तो भेटाएको छु कि गाउँमा चाहिँ लगानी कसैले नपताउने मान्छेलाई संस्था लगानी गएपछि त बुझिन्छ मान्छे इमान्दारी मेहनती छैन हेरेर।
हजुर,
मैले पनि लगानी लगाएको कति दिदीहरूलाई अहिले पनि कुराहरू गर्नुहुन्छ, तपाईँहरूले चाहिँ 20,000 30,000बाट सुरु गरिदिएर लगानी गरिदियो, म यो व्यवसाय नै गर्दिनँ भन्ने दिदीबहिनीहरू हुनुहुन्छ कि। त्यसरी चाहिँ बुझेर इमान्दारीलाई चाहिँ अब सुरुवातदेखि नै लगानी लगाएर अब राम्रो व्यवसाय गर्ने पनि बनाउन सकिन्छ संस्थालाई।
सर हजुरहरूले चाहिँ पुरुषतर्फ चाहिँ यसरी समूह बनाउनु गर्नुभएको छ कि छैन?
पुरुषमा हामीले इन्डिभिजुअल धितो लगानी भयो भने मात्रै गरिदिएको छ, हुन त पुरुषहरू गरेको। अब जसो अब महिलाहरू आबद्ध भएर कार्यक्रम गरे पनि अब व्यवसाय सञ्चालन प्रायः पुरुषहरू अब श्रीमान श्रीमती नै भएको प्रायः धेरै हुनुहुन्छ। घरमा अब त्यो श्रीमानहरू नभएसम्म कार्यक्रममा त्यो लगानी गर्दैन घरको घरतिर।
खास वास्तवमा मैले चाहिँ के पाएँ भन्नुहुन्छ भने महिला बढी आबद्ध छन् कि अलिक बढी विश्वास हुने हो यो बिना धितोको ऋणलाई र महिलालाई प्रायोरिटी दिएको हो के हो खास?
हजुर, त्यो यसो पनि हुँदो रहेछ। त्यो के रहेछ भने अब श्रीमान छोरा मान्छे भनेको तपाईँको सधैँ चाहिँ घरमा बसिरहन्छ भन्ने हुँदैन। अब हामीले कार्यक्रम गर्छौँ, लगानी लाउँछौँ, महिनै पछि किस्ता उठाउनु हो, मासिक किस्ता आउँदा यो महिना लगानी लगाइदियो ल छोरो मान्छे त कहिले कहाँ जानुपर्ने हुन्छ, कहिले कहाँ ल इन्डियातिर जाला र विदेशतिर हिँड्न पर्ने होला अरे, एक दुई घर बस्ने होला अरे, अलिकति चाहिँ सदस्यलाई हामी चाहिँ भेटघाट भइरहन चाहिँ महिला जति पुरुषलाई राखेर सकिँदैन। अब महिलाहरू त अब घर छोडेर बाहिर त्यति जानुहुन्न, अब घरमै अब कृषि गर्ने, अब घरै व्यवसाय गर्ने गरेर बसेको धेरै पाइन्छ।
व्यवसाय गरेर बस्नुहुन्छ।
छोरा मान्छे त्यसरी चाहिँ एकै ठाउँमा थिर भएर त्यति बसेको पाइँदैन कि। हेर्नुहोस् त्यो खराब गर्छ हाम्रो अब 2-4 वटा छ त्यसमा
खराब कर्जा कतिको छ तपाईँको?
ठुलो लगानी छ तपाईँहरूको त्यसको?
लगानी त्यति ठुलो छैन सर, सानसानै छ होइन। त्यही पनि अब यसो व्यवसायको कोभिडले गर्दाखेरि समस्या आएर व्यवसायको बिग्रिएर अनि त्यसपछि चाहिँ अलिकति घाटा लाग्ने भएको अवस्था छ। त्यसैले पहिलाको कर्जाहरू राम्रै तिरिरहेको नै सदस्य हुनुहुन्छ उहाँहरू। र अरूलाई पनि अहिले अब हामीले 1 लाख रुपियाँ लगानी लाग्यो भने अब शाखा प्रमुख गएर त्यहाँ गएर भिजिट नगरेसम्म कर्जा पास गर्न पाइँदैन, त्यो हाम्रो त्यो सिस्टम छ कि।
अलिकति तपाईँको यो यसको बारेमा प्रोसेस भन्नु न सरसर्ती प्रोसेस।
हजुर,
कर्जा प्रवाह गर्ने
कर्जा
कर्जा लगानी गर्दाखेरि जस्तो अब हामीले त कार्यक्रम भनेको त अब मासिक केन्द्र बैठकमै लगानी हुन्छ, अरू बेला हामीले लगानी कारोबारहरू बिजनेसहरू गर्न मिल्दैन।
प्रोसेस
जस्तै यो 2 नम्बर केन्द्रको चाहिँ अब 25 गते मिटिङ छ भने 25 गते मिटिङमा जाँदै उसले ऋण लिने पनि त्यही दिन, माग गर्ने डिमान्ड गर्ने पनि त्यही दिन भयो, लगो किस्ताको मासिक किस्ता पनि उसले चाहिँ मिटिङको दिनै तिर्नु भयो। जस्तो अब कर्मचारी गयो सेन्टर चलाएर माग गराएर लिएर आयो, 1 लाखभन्दा माथिको फाइल छ भने अब हेर्न त हामी भिजिट अब महिनाको 20वटा 30वटा केन्द्र त म आफै पनि भिजिटको लागि निस्किरहेको हुन्छु। म नगएको ठाउँ पऱ्यो माग भयो 1 लाखभन्दा माथिको भने पनि म चाहिँ भोलिपल्ट गएर उहाँ दिदीले चाहिँ व्यवसाय के छ, घर परिवारमा को को हुनुहुन्छ, सबैसित सरसल्लाह छ कि छैन, सबै बुझेर उहाँको चाहिँ अब कर्जा चाहिँ सही मासिक चाहिँ नियमित रूपमा चाहिँ उहाँले चाहिँ व्यवसायलाई तिर्न सक्नुहुन्छ भन्ने चाहिँ एकदम विश्लेषण गरेर त्यो निष्कर्ष निस्कियो भने उसो लगानी चाहिँ हामी अगाडि बढ्छौँ।
कति महिनादेखि किस्ता तिर्न सुरु गर्नुहुन्छ तपाईँहरूले लगानी गरेको?
यो महिना जस्तो अब 25 गते मिटिङ छ, उसले माग गरे 27 गते लगानी भयो भने उसले अर्को 25 गते चाहिँ उसले किस्ता दिन्छ।
पहिलो किस्ता एक महिनाभित्रै तिर्यो।
एक महिना 25-25 गते पनि तिर्नु भयो।
तपाईँहरूले लगानी गरेका क्षेत्रमा त उत्पादन त एक महिनाभित्रै हुँदैन होला, उहाँहरूलाई किस्ता तिर्न अप्ठ्यारो हुँदैन?
त्यो तपाईँको 3-3 महिना पनि लगानी त्यो 3-3 महिनामा किस्ता उठाउने त्यो पनि अब हाम्रो कतिपय शाखा भइरहेको पनि छ। यहाँ सदस्यबाट त्यो माग त्यति भएको पनि छैन, हाम्रोमा शाखाबाट मैले त्यसरी लगानी गरेको छैन। मासिक किस्ताले थोरै थोरै तिर्न पाइन्छ, सहज हुन्छ भन्ने भन्नुहुन्छ दिदीहरूले।
नत्र एउटा तरकारी नै लगायो भने 3-4 महिना लाग्छ तरकारी फल्नलाई, कुखुरा पाले नि बाख्रा पाले नि जे गरे पनि भनौँ न।
हजुर हजुर
अब सिलाइ कटाइ त तालिम लिनु पऱ्यो, तालिम लिइसकेपछि मात्रै उसले बल्ल गर्न थाल्ने हो नि त होइन।
सिलाइ कटाइ हजुर हजुर
3 महिना त बेसिक लिनु पऱ्यो, त्यसपछि फेरि एडभान्स लिँदाखेरि उसको समय त जान्छ। अनि उहाँलाई त त्यो
होइन त्यो माग भयो समूह सदस्यबाट त्यो कुराहरू भयो भने अब केन्द्रीय कार्यालयको कुराहरू त्यो लगानी गर्ने
तपाईँहरूले प्रशिक्षण दिँदाखेरि नै तपाईँहरूले यस्तो डिमान्ड गर्नु भने चाहिँ यसरी दिन सक्छौँ हामीले भन्नुहुन्न होला नि त। दिँदाखेरि तपाईँहरूले चाहिँ ऋण लिएपछि अर्को महिनादेखि किस्ता तिर्नुपर्छ भन्नुहुन्छ होला नि त।
होइन। होइन कतिपय दिदीबहिनीले के भन्नुहुन्छ भने तपाईँको चाहिँ अब 3-3 महिना गर्दाखेरि जस्तो 12,000 किस्ता महिना महिना तिरेर हुन्थ्यो त अब 36,000 ब्याज बढेर आउँदा लगभग 40,000 रुपियाँ तिर्नुपर्ने भयो। 3 महिनामा फेरि उहाँले त 3 महिना पेन्डिङ रहनु त हामीलाई झन् गाह्रो पनि, महिनैमा सजिलो हुन्छ भन्ने हुन्छ नि। अब कतिपय ठाउँबाट आउँछ त्यो कुराहरू आउँछ। त्यो आएको बेलामा चाहिँ अब यहाँ म आएपछि त्यो एक दुई ठाउँबाट आएको थियो, त्यो आएको चाहिँ मैले त्यो कर्जा प्रवाह गर्नलाई चाहिँ अब तपाईँ मासिक किस्ती छ, त्यसको लागि अलिकति अलिक असर हुन्छ, पछि भन्ने बेलामा हुन्छ अन्त अलिक कारबाही गर्ने मैले लगानी नगरेको पनि छ त्यस्तो कुराहरू।
तनहुँमा चाहिँ नि एक स्याङ्जामा चाहिँ नि अझ विस्तार गर्नु छ केन्द्र कि सक्यो? हामी सबै जिल्लामा जिल्लाको सबै ठाउँमा पुग्यौँ, अझ ग्रामीण भेगमा अझ पुग्न बाँकी छ के छ अवस्था?
संस्थाहरू शाखा हाम्रो कार्यक्रम यहाँबाट दिने
होइन, हाम्रो शाखाको केन्द्र
केन्द्रहरू।
कार्यक्रम कि केन्द्रहरू त नयाँ विस्तार हुँदैछ, हामीले गरिरहेछौँ।
यहाँको
अब
कति कति कतिसम्म पुर्याउन सक्ने अथवा कति पुग्ने?
हाम्रो अहिले 90वटा छ भनेपछि अब हाम्रो एक वर्षभित्र चाहिँ 10-15वटा केन्द्रहरू प्लस गर्न सक्ने।
त्यसो भएपछि हामी स्याङ्जाभरि पुग्छौँ।
स्याङ्जाभरि पुगिन्छ हजुर। स्याङ्जा त अब भरि त टाढा छ, यो एरिया त तपाईँको अब यता उसको पाल्पाको सिमाना त धेरै टाढा पर्छ। हामीले कार्यक्रम हामी यहाँ चाहिँ कार्यक्रम सञ्चालन जानै नभ्याउने ठाउँ हुन्छ। त्यस यहाँबाट चाहिँ दैनिक गएर चाहिँ कार्यक्रम सञ्चालन गर्न भ्याउने ठाउँबाट सिद्धिन्छ।
एक दिनमै एक दिनै कार्यक्रम गएर।
एक दिन बास बस्ने कार्यक्रम हाम्रो छैन, बास बस्ने केन्द्र त्यस्तो कार्यक्रम गर्दैनौँ।
हजुर
अब हामीले यहाँबाट चाहिँ अब गएर कार्यक्रम सञ्चालन साँझ फर्किन भ्याउने एरियाहरू चाहिँ हामीले चाहिँ लगभग लगभग हामीले सिद्ध्याउनुहुन्छ।
हजुर
अब त्यो निरीक्षण भइरहेको पनि छ।
हजुर
त्यो अब केही महिनाभित्र अब 1 वर्ष 2 वर्ष पनि लाग्न सक्छ।
हजुर
जस्तो कार्यक्रमहरू नपुगेको ठाउँमा चाहिँ हामीले त्यो सरकारी संस्था नपुगेको ग्रामीण माथि माथि छ, त्यहाँ चाहिँ अब हाम्रो कार्यक्रम सञ्चालनलाई गइरहेको छौँ, जनसम्पर्कहरू भइरहेको छ, भेटघाट कार्यक्रम भइरहेको छ। त्यसमा चाहिँ हामीले अब
भयो होला है।
ए जस्तै श्रीमानको, जस्तै श्रीमतीले कर्जा लिएको छ भने श्रीमतीको पनि अथवा अभिभावकको कति हिसाब लगाउनु
हजुर श्रीमानको तपाईँको 7,500 रुपियाँ चाहिँ त्यस्तो केस परिहालेमा चाहिँ तपाईँ काटिने खर्चहरू 7,500 दिन्छ। बिमा हुन्छ श्रीमान श्रीमतीको। सदस्यको चाहिँ त्यो बिमाबाट चाहिँ 15,000 छुट्टी काटिने खर्च आउँछ। संस्थाले गरेको चाहिँ लोन कर्जा बिनाहरू हुन्छ।